चुनावी प्रचारका बेलादेखि नै मानिसहरूको आशंका थियो, जितेरै गए पनि स्वतन्त्र हैसियतका बालेन शाहलाई पार्टीबाट जितेर गएका वडा अध्यक्षहरूले काम गर्न दिँदैनन्। बालेन विजय उन्मुख हुँदै गर्दा यो आशंकाले अरू व्यापकता पाएको थियो। शपथ ग्रहणपछि सोमबार बसेको काठमाडौँ महानगरपालिकाको पहिलो बैठकमा केही वडा अध्यक्षहरूले देखाएको व्यवहारले मानिसहरूलाई थप सशङ्कित बनाएको छ। पहिलो बैठक भएकाले बैठकमा प्रक्रियागत कमजोरी भने भएकै थियो। शपथ ग्रहण गरेको केही घण्टामै बैठक आयोजना गरिएकाले बैठकका एजेन्डाहरूबारे कार्यपालिका सदस्यहरू अर्थात् वडा अध्यक्षहरूलाई पहिल्यै जानकारी दिन सम्भव भएको थिएन। खासमा जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी काम गर्ने हुटुटीका कारणले बालेनले बैठक बसाउने हतारो गरेको अनुमान गर्न सकिन्छ। यो वास्तविकता बुझेर पनि केही वडा अध्यक्षहरूले बालेनलाई प्रश्न गरे, बैठकका एजेन्डाबारे हामीलाई पहिल्यै किन जानकारी दिएन? बैठकका एजेन्डाबारे पहिल्यै थाहा पाउन पाए छलफल गर्न सजिलो हुने धारणा उपमेयर सुनिता डंगोलले पनि राखिन्। बालेन मुखले त केही भनेनन्, तर अनुहारमा गल्ती स्वीकारेको भाव प्रष्ट देखिन्थ्यो। बैठकमा हताश मुद्रामा देखिएका भए पनि बालेनको प्रस्तुति शालीन नै थियो। बैठकमा हताश मुद्रामा देखिएका भए पनि बालेनको प्रस्तुति शालीन नै थियो। उनले राखेको फोहोरको समस्या समाधानका लागि कार्यदल बनाउने, महानगरपालिकाको संकेत बोर्ड राखेर होटल रेस्टुरेन्टका शौचालयहरूलाई सार्वजनिक शौचालयका रूपमा प्रयोग गर्ने, जनताको गुनासो सुन्न कल सेन्टर स्थापना गर्ने, भत्केका सडक मर्मत सम्भारका लागि इन्फ्रास्ट्रक्चर एम्बुलेन्स सञ्चालन गर्ने लगायतका प्रस्तावहरू उप छलफल भएको थियो। यही छलफलका सिलसिलामा बोल्ने क्रममा बालेनमाथि सबैभन्दा पहिलो कटाक्ष वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले गरेका थिए। उनको आपत्ति बैठकलाई लाइभ गरिएको विषयमा थियो। उनले भने, शपथ लिने बेलामा गोपनीयता अनि अहिले ओपनीयता। यसको जवाफ मेयर शाहले शालीन ढङ्गले नै दिए। कुनै पनि कुराहरू गोप्य नहुने र सबै विषय सार्वजनिक हुने भएकाले लुकाउने कुरै छैन, उनले भने। त्यसपछि 32 नम्बर वडाका वडा अध्यक्ष नवराज पराजुलीले मेयर शाहलाई दलहरूका चुनावी घोषणापत्रमा उल्लेख भएका कार्यक्रमहरूलाई प्राथमिकतामा राखिदिन आग्रह गरे। आफूहरू पनि चुनावी घोषणापत्र बनाएर जनतामाझ गएको र त्यसअनुसार नै मत पाएर आएको बताउँदै उनले भने, पार्टीले निर्देश गरे अनुसार घोषणापत्र बनाएर जनसमक्ष लिएर गयौँ। जो जो निर्वाचित भएर आएका छौँ त्यो घोषणापत्रमा उल्लेखित कार्यक्रमहरूलाई कार्यान्वयन गर्न अब हामी दत्तचित्त छौँ। त्यसलाई सपोर्ट गर्न प्रमुखले उदारता देखाएर सबै जनप्रतिनिधिहरूलाई सहयोग गर्नुपर्ने खाँचो छ। उनले मेयर बालेनलाई हरेक काम गर्दा सल्लाह र छलफल गर्न आग्रह समेत गरे। उनको भनाइको आशय थियो, दलहरूका घोषणापत्रका कुरा कार्यान्वयनमा सहयोग गरे ठिकै छ, नत्र हामीले जाना छ। त्यसो नगरे आउँदा दिनमा अप्ठ्यारो पर्ने घुमाउरो चेतावनी वडाध्यक्ष पराजुलीले दिए। प्रमुखजीलाई के भन्न चाहन्छु भने, please be careful about what you say, please be correct about what you do. उनले भने, त्यसो भए मात्र हामी एक ढिक्का भएर जान सकिन्छ, बाँकी प्रमुखको हातमा छ, तपाईँको रोजी हाम्रो छाडी। बैठकमा राखिएका एजेन्डाहरू उप वडाध्यक्षले आफ्ना धारणा राखिसकेपछि मेयर शाहले जवाफ दिन सुरु गरे। अनुहारमा हताशको भाव देखिए पनि बोलीमा शिष्टता थियो। उनले भने, खुसी के लाग्यो भने हाम्रो र हजुरहरूको सोचाइ फरक रहेनछ। आफ्ना लागि सबै पार्टी समान भएको भन्दै उनले निष्पक्ष र समान रूपमा काम गर्न सकिने बताए। त्यसपछि उनले फोहोरको समस्या समाधान गर्न कार्यदल बनाउने प्रस्ताव गरे। त्यसमा दलीय आधारमा वडा अध्यक्षहरूको प्रतिनिधित्व हुने उनले बताए। मेयर शाहले अरू निर्णयको प्रस्ताव प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले गर्ने भन्दै बैठक टुङ्ग्याउने सङ्केत गरेपछि उपमेयर सुनिता डंगोल बोल्न अघि सरिन्। साझा र समुन्नत महानगर बनाउन सबै एकजुट भएर लाग्न आग्रह गर्दै उनले भनिन्, यसअघिको कार्यपालिकाले गरेका राम्रा कामहरू पनि पल्टाएर हेर्न जरुरी छ, त्यसपछि मात्रै थप योजनाहरू बनाऊ। उपमेयर डंगोलले बोलिसकेपछि प्रमुख प्रशासकीय अधिकृत पौडेलले छलफल गरिएका विषयहरूका बारेमा सुनाए। फोहोर व्यवस्थापन सम्बन्धी कार्यदलमा मेयर, उपमेयर, काङ्ग्रेसबाट 2 वडा अध्यक्ष, एमालेबाट उपमेयर र 1 वडा अध्यक्ष र एकीकृत समाजवादीबाट 1 वडा अध्यक्ष रहने भन्दै नाम दिन आग्रह गरे।
प्रशासकीय अधिकृत पौडेलले होटल रेस्टुरेन्टहरूका शौचालय सार्वजनिक उपयोगमा ल्याउन 7 दिनभित्रै कार्यविधि बनाइने, 7 दिनभित्रै कल सेन्टर स्थापना गर्ने तथा भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गरे। महानगरमा उपमेयर र वडामा वडाध्यक्षलाई मुद्दा मामिलाको फैसला गर्ने अख्तियारी दिने कुरा निर्णयार्थ प्रस्तुत गर्दै 45 दिनभित्र महानगरको ढल सरसफाई गर्ने सुनाए। ढल सरसफाईका लागि क्षेत्रफलका आधारमा ठुला, मझौला र साना वडाहरू भनेर वर्गीकरण गरिएको जानकारी दिँदै उनले भोलिदेखि यो कार्य प्रारम्भ हुने कुरा बताए। त्यही विषयबाट विवाद सुरु भयो। 16 नम्बरका वडाध्यक्ष मुकुन्द रिजालले सोधे, यो कहिले बसेको बोर्ड बैठक हो? कार्यकारी अधिकृत पौडेलले आज भन्ने जवाब दिएपछि वडाध्यक्षहरूले एजेन्डामा नभएको विषय कसरी आयो भनेर होहल्ला गरे। वडाध्यक्ष मुकुन्द रिजालले भने, ढल सफाईको एजेन्डाका रूपमा ल्याउनु पर्नेमा सिधै कसरी पास भयो? के प्रस्ताव पास गर्न कार्यपालिका सदस्यहरू चाहिँदैन? यो प्रस्ताव फिर्ता लिन माग गर्दै चेतावनीको भाषामा उनले भने, यस्तो कुरा अरूसँग चल्छ, हामीसँग चल्दैन। उनले यो प्रस्तावमा अरू वडाध्यक्षहरूले पनि सहमति जनाए। उनको चर्को बोली र अन्य वडाध्यक्षहरूको होहल्लाले प्रमुख प्रशासकीय अधिकृत पौडेल अलि हस्किए। उनले मेयर साहबको अनुमतिले यो फिर्ता भयो भन्ने घोषणा गरे, तर वडाध्यक्ष रिजाल राँकिएर बोल्न छाडेनन्। फोहोर व्यवस्थापन कार्यदलमा दलीय प्रतिनिधित्वको कुरा गरेकोमा आपत्ति जनाउँदै उनले भने, हामीले पार्टीको कुरा गरेका छौँ, काङ्ग्रेसको एकजना, एमालेको एकजना भन्ने तपाईँ को हो? अध्यक्ष रिजालले बैठकमा प्रस्ताव पेश भएपछि कार्यपालिकाले बहुमतका आधारमा निर्णय गर्ने परिपाटीका बारेमा सम्झाउँदै प्रस्ताव फिर्ता लिन आग्रह गरे। यो भनेको कार्यपालिका सदस्यहरूको अपमान हो। उनले भने, यहाँ 1,90,000को भोट पाएर आएका जनप्रतिनिधिहरू छन्, तपाईँले फिर्ता लिएर मेयर साहबले टेबुल गर्ने हो। त्यसपछि मेयर शाहले पनि प्रस्ताव नै हो भन्दै वडाध्यक्ष रिजाललाई शान्त बनाउन प्रयास गरे, तर वडाध्यक्ष रिजाल एकोहोरो बोलिरहे। सुरुमा परिचयात्मक चरणमा बोल्दा एकदमै शालीन रूपमा प्रस्तुत भएका रिजालले फोहोर उठाउने नाममा माफियाहरू हाबी भएको बताएका थिए। घर बहाल कर, व्यवसाय कर आदि लिइसकेपछि फोहोरका नाममा थप पैसा लिने काम नगरौँ, निशुल्क उठाउने व्यवस्था गरौँ, जनताको मन जित्ने कुरा गर्दै उनले भनेका थिए। तर पछिल्लो पटकको उनको प्रस्तुति एकदमै आक्रामक थियो। अबका दिनमा बैठकको उपस्थितिमा पहिले हस्ताक्षर नगराउन चेतावनी मात्रै दिएनन्, प्रक्रियागत रूपमा जान आग्रह पनि गरे। उनको एकोहोरो बोलीका कारण दिक्क बनेका बालेनले उनलाई कटाक्षको भाषा प्रयोग गरे। बोल्ने कुरामा स्वर चर्को बनाइराख्नु पर्दैन, नरम तरिकाले पनि बोल्न सकिन्छ। उनले भने, चुनावको फ्रस्ट्रेसनले पनि यस्तो भएको हुन सक्छ। तपाईँहरू पनि कति दिनदेखि निदाउनु भएको छैन होला, म पनि 5 महिनादेखि राम्ररी सुतेको छैन, यी कुराले गर्दा यस्तो हुन्छ। मेयर शाहले एउटै कुरा दोहोऱ्याइराख्नु परेन भनेपछि रिजाल शान्त भए। त्यसपछि वडा नम्बर 7 का अध्यक्ष बोल्न थाले। बैठक प्रक्रियागत हुन नसकेकोमा आपत्ति जनाउँदै उनले भने, प्रस्ताव गर्ने, समर्थन गर्ने, अनुमोदन गर्ने, माइन्युट कसरी गर्ने पनि सिकाउनु पर्ने हो हामीले। 7का अध्यक्षले त्यति मात्रै भनेनन्, मेयर बालेनलाई संसदीय बैठक प्रणाली सिक्न आग्रह पनि गरे। मेयर साहब इन्जिनियर हुनुभयो, ठिक छ, बैठकको प्रक्रिया अध्ययन गर्नुहोस्, उनले भने। त्यसपछि धेरैजना वडा अध्यक्षहरू एकैपटक बोल्न थाले। तिनले पहिले निर्णयको प्रस्ताव गर्न सम्झाए। मेयर शाहले ठिक छ ठिक छ भनिरहे। विवाद भएर सहमतिमा पुग्नु अनि टेबल ठोकेर प्रस्तावहरू पास गर्नु बैठकको सुन्दर पक्ष हो। तर कतिपय वडा अध्यक्षहरू भने केही जानेको छैन भनेर मेयर बालेन शाहलाई होच्याउने तहमा उत्रिएको लाइभ हेरिरहेकाहरूको बुझाइ थियो। पछि सामाजिक सञ्जालमा पोखिएका शब्दहरूले त्यस्तै सङ्केत गरेका थिए। पहिला एजेन्डाका रूपमा प्रस्तुत नै नभएको विषय निर्णयार्थ प्रस्तुत गर्नु महानगरका कार्यकारी अधिकृतको कमजोरी हो। बैठकका विधि र प्रक्रियाका बारेमा नवनिर्वाचित प्रमुखलाई जानकारी दिनुपर्ने महानगरको कार्यपालिकाका सदस्य सचिवका हैसियतका व्यक्तिको जिम्मेवारी पनि हो। तर उनको कमजोरीलाई बालेनको कमजोरीसँग जोडेर कटाक्ष गर्नु सुहाउने कुरा होइन। आगामी बैठकमा वडा अध्यक्षहरू कसरी प्रस्तुत हुन्छन् अहिले किटेर भन्न सकिन्न, तर पहिलो बैठकको छलफलका क्रममा उनीहरूले देखाएको व्यवहार हेर्दा अनि परिचयका क्रममा म यति पटकदेखि निर्वाचित भनेर अधिकांशले बोलेको सुन्दा बालेनका आगामी दिन सहज हुने छनक पटक्कै देखिँदैन।
तर बालेनलाई असहयोग गरेर असफल पार्ने प्रयत्न गरे भने बालेन समर्थकहरू चुप लागेर बस्दैनन् भन्ने कुरा भने सोमबार साँझ सामाजिक सञ्जालमा प्रकट भएका तीव्र आक्रोशले संकेत दिएको छ।